दर्शकहरू, मायालु मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। दर्शकहरू, जुन सङ्खुवासभामा भएको अपत्यारिलो एकै घर परिवारका 6 जनालाई विभत्स हत्या गरे आफ्नै भतिजले कार्की परिवारलाई सखा पारेका छन्, जुन थिए भतिज लोकबहादुर कार्की। र यो घटना सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युब तथा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिएको छ, यानि कि भिडियो समेत सार्वजनिक भएको छ। र दर्शकहरू, हत्यारा लोकबहादुर कार्कीलाई आयो विदेशबाट यस्तो चिठी। कृपया मन थामेर सुन्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। कुवेतबाट एकजना दाजुले सात समुद्र पारीबाट परदेशी दर्पण भनेर चिठी लेख्नु भएको छ। आज त्यही चिठी हजुरहरूमाझ सार्वजनिक गर्दैछौँ। अब सुरु गरौँ यहाँबाट।
सर्वप्रथम सबैलाई नमस्कार। म कुवेतबाट परदेशी दर्पण। मैले यो सङ्खुवासभामा भएको अपत्यारिलो घटना 6 जना परिवारको विभत्स हत्या भएको थियो। त्यो हेर्दा देख्दा सुन्दा मेरो आँखाबाट आँसु रोकिएको थिएन। त्यो दिन म ड्युटीमा नै थिएँ अनि मलाई सबैले भन्न थालेका थिए कि किन रोइस दर्पण भनेर। अनि मैले केही भन्नै सकिनँ। मेरो मन साह्रै कोमलो छ, आँखाबाट आँसु आइहाल्छ। कसैलाई दुःख परेको देख्न सक्दिनँ। हुन त मलाई सायद कसैले पनि चिन्नु भएको छैन होला। भिडियो देख्दा सबैजना त्रासित अचम्मित र ती साना साना बालबालिकाहरूलाई लखेटी लखेटी चिरपट र हेम्बरले हानेर मारेको रे भन्दा गहभरि आँसु आई निशब्द भएको थिएँ। सबैले सुन्नुहोला, जति नेपालमा त्यति पिर हुँदैन नि हजुर, विदेश बस्नेलाई धेरै पिर चिन्ता हुन्छ। हुन त म पनि विवाहित हुँ, एक छोरा एक छोरी र श्रीमती छिन्। मेरो पनि सधैँ याद माया आइरहन्छ। परदेश आउनु कसैलाई रहर त होइन, यो एउटा बाध्यता हो हजुर। आखिर ती एक्लैले 6 जनालाई यसरी यसरी मारेको भनेको सुने मैले। नेपालमा यो घटना पहिलोचोटि सुने होला मैले सायद। आखिर नेपालका प्रहरी प्रशासन पनि किन धेरै लापरवाही छन् त र धेरै षड्यन्त्र गरिरहेको देखेको छु। कुनै नीति नियम किन नभएको होला हाम्रो देश नेपालमा भनेर धेरै दुःख लाग्छ मलाई। नेपालमा प्रायःजसो श्रीमान विदेश र यता श्रीमतीले मोजमस्ती गरी अर्कैसँग टाप गइरहने र बालबच्चालाई श्रीमानलाई नाङ्गा बेहाल बनाइरहेका छन्। ए हजुर, कसैको श्रीमानले श्रीमती बालबच्चालाई कुभलो र सधैँ दुःख पाउन् भनेर कसैले सोच्छ र? न त हजुरले सोच्नुहुन्छ न त मैले नै सोच्छु। त्यसकारण मैले मात्र होइन, हजुरले पनि आफ्नो घर परिवार, छोराछोरी, बा आमा, ससाना परिवार बालबच्चालाई हेरविचार गर्नु, चासो राख्नुपर्दछ। धेरै अन्जान व्यक्तिसँग टाढा रहनुपर्छ। र यो विषयलाई बिट मार्दै फेरि पनि म ती भतिजले त्यो घर परिवारलाई मारे हो म मान्छु। यदि उनले धन सम्पत्तिकै लागि मारेको भए पनि कोठाभित्र किन केही गरगहना र केही नगदी रुपियाँ भेटियो त? उसले आफै देखेको हो भन्दै आएका छन्। अझ यहाँ उपस्थिति हुनुभएकाहरूलाई खाना बनाउँदै खुवाउँदै गरेको थिएसम्म भन्न आएको छ। र अनि केही मिडियाहरू गएर उसलाई इन्टरभ्यूसम्म लिएको देखेँ। उसले मजाले इन्टरभ्यू दिएको छ, जुन लोकबहादुर कार्कीले आफैले मारेर अझ उल्टो गुहार गुहार यहाँ कसले मार्यो भनेर उहाँहरूलाई भन्दैसम्म हिँडेको थियो। भनिन्छ नि, जुन चोर उसैको ठुलो स्वर हो, त्यस्तै भएको छ यहाँ। प्रहरी टोलीले कुकुरसम्म ल्याएर हत्यारा पत्ता लाउन समेत गाह्रो भएको थियो। र 3 दिनपछि उसले लाएको सर्टमा रगतको थोपा र हेम्बरहरू पुलिसले बरामद गरेको थियो। पछि पत्ता लाग्यो हो मैले रिसिभीको कारणले मारेको भनेर उसले बयान दिएको थियो। अनि छिमेकीले लोके अर्ध मनस्थिति पागल टाइपको थियो भनेर समेत बताइरहेका थिए। यस्तालाई उपचार लगेर किन उपचार गरेनन् त? अस्पताल लानु पर्थ्यो नि, घर परिवारले पनि त्यसमा लापरवाही गरेको भनेर गाउँ समाजले समेत भन्दै आउनुभएको छ। जुन लोकबहादुर कार्कीको घर परिवारमा र अनि लोकबहादुरको बानी राति अबेरसम्म घर नजानी विदेशबाट पनि केही महिनामै घर फर्किने गर्थ्यो अरे। गाउँलेहरू त्रासित भएका छन् र हामीलाई पनि सुरक्षा चाहियो भनेर जन बासिन्दा छरछिमेकीहरू उर्लिएका छन्।
यसलाई पनि यस्तै गरेर कुटेर घाइते पारी पारी मार्नुपर्छ, झुन्डाएर फाँसी दिनुपर्छ भनेर समेत समाचारहरू बाहिरिएको छ। हो, त्यस्तै कारणले नेपालमा बलात्कार, हत्या, हिंसा, माराकुटहरू भइरहेको छ। र यसको समाधान गर्नका लागि अब हामीले कस्तो कदम चाल्नु पर्दछ त? तपाईँ पनि सोच्नुहोस् न, एक एकजनाले छ छ जनालाई कसरी मार्न सकेका होला नि त? केही चित्त नबुझे पनि गाउँ समाजका र केही वडा मिटिङहरू राखेर भन्नु पर्थ्यो नि। अर्धमनस्थिति भनेर के जे मनलाई त्यही गर्ने? म त यति निशब्द भएको थिएँ, अझै पनि आँखामा भएको आँसुहरू रोकिएको छैन। हाम्रो देशको सरकार, नेता, प्रशासन सबै कमजोर छन्। अब सरकार, नेता, प्रशासनलाई जिम्मा नदिकन त्यही समाजहरूले नै जिम्मा दिएर सिधै फाँसी दिए के नराम्रो होला र? हजुरहरूलाई कस्तो लाग्छ? जबसम्म नेपालमा कानुन बलियो हुँदैन तबसम्म नेपालमा यस्तो घटनाहरू सरकारले पनि यति धेरै ध्यान दिनु जरुरी छ कि गत वर्ष चितवनमा पनि दाजुभाइलाई मारे, हत्यारा पत्ता लाउन सकेन। निर्मला हत्याकाण्ड भयो, उसको पनि हत्यारा लुकाइयो। भित्रभित्र चहलखेल गरी पैसामा बिक्ने नगर प्रशासन र केही नेताहरू भन्दै भने म कुवेतबाट परदेशी दर्पणले यस्तो गुनासो पोखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव दिन भने नभुल्नुहोला भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु
भन्नुभएको छ। दर्शकबिनहरू, हो, नेपालमा यस्तो घटनाहरू दिनौदिन बढ्दै गइरहेको छ र एकजनाले छ छ जनालाई कसरी मार्न सके त? यो त अपत्यारिलो, सुन्न पनि एकदमै पत्याउनै नसकिने खालको घटना थियो र यसको छानबिन छिटोभन्दा छिटो होस् र दोषीलाई कारवाही होस् भन्दै म खुद माइलो मिडियाबाट बिदा लिन चाहन्छु। माइलो मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल। र तपाईँहरूलाई आजको यस चिठी कस्तो लाग्यो र कुवेतमा बस्नुहुने परदेशी दर्पणलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस्। धन्यवाद। यदि तपाईँहरूको गाउँठाउँमा पनि यस्तै कला प्रतिभा घटनाहरू घटिरहेका छन् भने हामीलाई सम्पर्क गरी तपाईँहरूले आफ्नो समाधान गर्न सक्नुहुनेछ भन्दै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस् र मनमा लागेको प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। हस्त, धन्यवाद।